प्रतिपक्षी दलसँग स्थानीय तहको संख्या र सीमाङ्कनबारे सहमति गरेका प्रधानमन्त्री र राजपा नेताहरूबीच छलफल जारी। अघिल्लो सहमति कार्यान्वयन नभए आन्दोलन गर्ने चेतावनी। पुँजीगत खर्चतर्फ सरकारी लक्ष्य पूरा गर्न दैनिक 2 अर्ब 86 करोड खर्चिनुपर्ने, आर्थिक पारदर्शिता र आयोजनाको दिगोपनमा प्रश्न उठ्ने अर्थविदको भनाई। सरकारले प्रस्तुत गरेको संविधान संशोधन प्रस्ताव असफल तुल्याउन एमाले सहितका 9 दलीय गठबन्धनको बैठक बस्दै। नाकाबन्दी बढाउँदै उत्तर कोरियाको परमाणु कार्यक्रम बन्द गर्न कूटनैतिक दबाव बढाउने अमेरिकी नीति सार्वजनिक। र विशाल मेमोरियल गोल्ड कप फुटबलको दोस्रो सेमिफाइनलमा आर्मी र नव जनजागृति क्लब भिड्ने। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी कमलासँगै म लक्ष्मी। समाचार अब विस्तारमा।
सरकार र प्रमुख प्रतिपक्षी दलबीच हिजो भएको सहमतिपछि चिढिएको संघीय गठबन्धनलाई प्रधानमन्त्री पुष्पकमल दाहालले छलफलका लागि बोलाउनु भएको छ। सरकारी निवास बालुवाटारमा झण्डै 1.5 घण्टा यता जारी छलफलमा विकसित पछिल्लो राजनैतिक घटनाक्रम, हिजो प्रमुख प्रतिपक्षी एमालेसँग भएको सहमति तथा आसन्न स्थानीय तह निर्वाचनका विषयमा छलफल भइरहेको प्रधानमन्त्रीको निजी सचिवालयले जनाएको छ। आफूहरूसँग भएको सहमति लत्याउँदै सरकारले एमालेसँग अर्को सहमति गरेको भन्दै विरोधमा रहेको गठबन्धनले सरकारको पछिल्लो कदमप्रति आपत्ति जनाएको थियो। आफूहरूसँग गरिसकेको सम्झौतालाई सरकारले पटक पटक लत्याएको भन्दै गठबन्धनले प्रधानमन्त्रीसँगको आजको छलफलमा स्पष्ट कुरा राख्ने बताएको छ। सोही छलफलको आधारमा आजै बैठक बसी भावी रणनीति तय गर्ने गठबन्धनले जनाएको छ।
सत्तारूढ घटक र प्रमुख प्रतिपक्षी नेकपा एमाले बीच स्थानीय तहको संख्या तत्काल नथप्ने सहमतिपछि नयाँ रणनीति तय गर्न राष्ट्रिय जनता पार्टी नेपालको अध्यक्ष मण्डलको बैठक आज बस्दैछ। जनसंख्याका आधारमा 11 जिल्लामा स्थानीय तहको संख्या बढाउने सहमति सरकारले आफूहरूसँग गरे पनि त्यसको अवज्ञा भएपछि आन्दोलनमा जाने तयारी गरेको राजपाले त्यसैको तयारीका लागि बैठक बोलाएको हो। राजपाका नेता राजकिशोर यादवले स्थानीय तहको निर्वाचन नगर्ने प्रपञ्च अनुरूप एमालेसँग सरकारले नयाँ सहमति गरेको आरोप लगाउनुभयो। उहाँले भन्नुभयो, सरकार आफै चुनाव नगराउने पक्षमा छ। पहिले हाम्रो टाउकामा दोष थोपर्न पाइन्थ्यो, हामी पनि चुनावमा सहभागी हुने भएपछि आत्तिएर सरकार र प्रतिपक्षी मिलेर चुनाव भाँड्ने षड्यन्त्र भएको छ। बैठक राजधानीको बिजुली बजार स्थित पुरानो तमलोपाको कार्यालयमा बस्दैछ। त्यसअघि राजपाका नेता र प्रधानमन्त्री पुष्पकमल दाहालबीच बालुवाटारमा छलफल भएको छ। हिजो राति अबेर भएको सहमतिका बारेमा पहिले सरकारी पक्षको धारणा बुझेर विरोधका कार्यक्रम तय गरिने यादवले बताउनुभयो। 11वटा जिल्लामा जनसंख्याको अनुपातमा स्थानीय तहको संख्या थप्ने सरकारसँगको सहमतिपछि तत्कालीन मधेसी मोर्चामा आबद्ध दलहरूले आन्दोलनका कार्यक्रम स्थगित गरेका थिए। आजको बैठकमा स्थगित आन्दोलनलाई पुनः सुचारू गर्ने बारे छलफल हुने नेताहरूले बताएका छन्।
संघीय गठबन्धनको माग सम्बोधनका लागि भन्दै सरकारले संसदमा दर्ता गराएको संशोधन विधेयक असफल पार्ने रणनीतिमा रहेको प्रमुख प्रतिपक्षी एमाले सहित 9 दलीय गठबन्धनको बैठक आज बस्दैछ। एमाले संसदीय दलको कार्यालय सिंहदरबारमा केही बेरपछि बस्ने बैठकमा सो विधेयकको विपक्षमा रहेका नेकपा माले, राष्ट्रिय जनमोर्चा, नेमकिपा लगायत 9 दल सहभागी हुने एमाले कार्यालय सचिव कृष्ण गोपाल श्रेष्ठले जानकारी दिनुभयो। बैठकमा सरकारले दर्ता गराएको विधेयकलाई फेल गराउने विषयमा छलफल हुने श्रेष्ठले बताउनुभयो। प्रधानमन्त्री पुष्पकमल दाहालले संशोधन विधेयक 2/3 पुर्याएर पास गर्ने बताइरहेका समय 9 दलीय गठबन्धन त्यसलाई असफल पार्ने रणनीतिमा जुटेको हो। यसैबीच प्रमुख प्रतिपक्षी एमाले स्थानीय तह निर्वाचनका लागि पार्टीको घोषणा पत्र र महानगर हित उपमहानगर र नगरपालिकाको उम्मेद्वार टुंग्याउने तयारी गरेको छ। केही दिन यता जारी स्थायी कमिटी बैठकमा सदस्यहरूबाट आएको सुझाव, प्रदेश तहबाट आएको प्रस्ताव लगायतलाई आधार मानी घोषणा पत्र र उम्मेद्वारको टुङ्गो लगाउने तयारी गरेको हो। भक्तपुरको बालकोट स्थित अध्यक्ष केपी ओलीको निवासमा अपराह्न 3 बजे बस्ने बैठकले घोषणा पत्रलाई अन्तिम रूप दिने सो पार्टीले जनाएको छ।
निजी विद्यालयहरूले चर्को शुल्क असुलेको विरोधमा रहेका विभिन्न 8 विद्यार्थी संगठनले आज निजी तथा आवासीय विद्यालयको छाता संगठन प्याप्सनको कार्यालयमा तालाबन्दी गरेका छन्। संयुक्त विद्यार्थी संगठनले केही बेर अघि दिल्ली बजार स्थित प्याप्सनको केन्द्रीय कार्यालयमा तालाबन्दी गरेका हुन्। विद्यार्थी संगठनले कुपन्डोल स्थित एन प्याप्सनको केन्द्रीय कार्यालयमा पनि तालाबन्दी गर्ने जनाएका छन्। त्यस्तै मुलुकभरका जिल्ला स्थित कार्यालयमा पनि आज तालाबन्दी गर्ने अनेरा सोभियुका प्रवक्ता सुदेव शर्माले जानकारी दिनुभयो।
विगत एक सातादेखि शुल्क वृद्धिको विरोधमा रहेका विद्यार्थी संगठनहरूले यसअघि चर्को शुल्क असुल्ने निजी विद्यालयको लेखा र प्रशासन कक्षमा तालाबन्दी गरेका थिए।
भूकम्प प्रभावित कतिपय जिल्लामा निजी आवास अनुदानको तेस्रो किस्ता वितरणको तयारी भइरहँदा राजधानीमा भने बल्ल दोस्रो किस्ता वितरणको तयारी भएको छ। जिल्ला समन्वय समितिका सूचना अधिकारी प्रवीण प्याकुरेलका अनुसार दोस्रो किस्ता निकासाका लागि समिति तयार रहे पनि नगरपालिकाहरूबाट माग भइसकेको छैन। कागेश्वरी मनोहरा नगरपालिकाका इन्जिनियर दिपा कार्कीका अनुसार नगरपालिकामा पहिलो किस्ता बुझ्न बाँकी प्रभावितको संख्या 5 छ। टोखामा पहिलो किस्ताको सर्वेक्षण पनि हुन सकेको छैन। झोरका 300-400 भूकम्प प्रभावितले पहिलो किस्ताको अनुदान समेत पाएका छैनन्। टोखाका सूचना अधिकारी प्रकाश डंगोलले निर्वाचनका कारणले पनि अनुदान सम्बन्धी कार्य प्रभावित भएको बताउनुभयो। कृतिपुर नगरपालिकामा 150 पीड़ितले पहिलो किस्ता लिई घर पुनर्निर्माण सुरु गरिसकेकाले छिट्टै दोस्रो किस्ता माग गर्ने तयारी भइरहेको इन्जिनियर कृष्ण भोला महर्जनले बताउनुभयो।
प्रदेश नम्बर 1 को स्थानीय तह निर्वाचन जेठ 31 गतेका लागि सारिएपछि सोलुखुम्बुमा मतदाता शिक्षा कार्यक्रम पनि स्थगित गरिएको छ। निर्वाचन मिति सरेपछि मतदाता शिक्षा कार्यक्रम पनि सारिएको जिल्ला निर्वाचन कार्यालयकी प्रमुख खिमादेवी लगेवाले जानकारी दिनुभयो। जिल्लाका 120 मतदान केन्द्रका लागि प्रत्येक केन्द्रमा एकजनाका दरले मतदाता शिक्षा स्वयंसेवक परिचालन गरिएको थियो।
नवलपरासीको त्रिवेणी गाविसलाई विनय गाउँपालिकामा गाभ्ने सरकारी निर्णयको त्रिवेणीवासीले विरोध गरेका छन्। त्रिवेणी गाविसलाई 47 किलोमिटर टाढा पर्ने विनय गाउँपालिकामा गाभ्ने मन्त्री परिषदले हिजो निर्णय गरेको थियो। विनय गाउँपालिकामा मिसाउँदा ज्यादै अपायक पर्ने भन्दै उनीहरू विरोधमा उत्रिएका हुन्। त्रिवेणीमा क्रियाशील दलका स्थानीय नेतृत्वले विनयमा गाभ्ने निर्णय फिर्ता लिन माग गरेका छन्। उनीहरूले साबिकका त्रिवेणी सुस्ता, रूपौलिया र कुडिया गाविसलाई मिलाएर छुट्टै गाउँपालिका बनाउन माग गरेका हुन्। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
ब्रेकपछि अब बाँकी प्रसंग। प्रधानमन्त्री पुष्पकमल दाहाल र संघीय गठबन्धनका नेताहरूको बैठक ठोस सहमति बिना सकिएको छ। प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा केही बेर अघि मात्रै सकिएको बैठकमा गठबन्धनले आफूहरूसँग भएको पुरानो सहमति कार्यान्वयनको माग गरेपछि बैठक बिना निष्कर्ष सकिएको हो। बैठकमा संविधान संशोधन विधेयकलाई द्रुत मार्गबाट पारित गर्ने विषयमा कुराकानी भएको प्रधानमन्त्रीको निजी सचिवालयले जनाएको छ। बैठकले ठोस सहमति जुटाउन नसकेपछि प्रधानमन्त्री दाहालले आजै अन्य दलहरूसँग पनि अनौपचारिक छलफल गरी भोलि संसदमा प्रतिनिधित्व गर्ने राजनैतिक दलका नेताहरूको बैठक बोलाउने बताउनु भएको छ। बैठकमा प्रधानमन्त्री दाहाल, उपप्रधानमन्त्री कमल थापा, माओवादी केन्द्रका नेता वर्षमान पुन र गठबन्धनका शीर्ष नेताहरू सहभागी हुनुहुन्थ्यो।
सरकारले चालु आर्थिक वर्षमा 85% विकास खर्च गर्ने बताएपछि कार्यान्वयन भने निकै फितलो देखिएको छ। हिजोसम्ममा विकास खर्च जम्मा 28% अर्थात् 88 अर्ब रुपैयाँ हाराहारीमा मात्रै भएको छ। चालु वर्षका लागि 3 खर्ब 11 अर्ब बजेट विनियोजन गरेको सरकारले लक्ष्य अनुसार खर्च गर्ने हो भने अब दैनिक 2 अर्ब 86 करोड रुपैयाँ हाराहारीमा खर्च गर्नुपर्नेछ। यो वर्ष समयमै बजेट आए पनि खर्च गर्ने सरकारी प्रवृत्ति भने पुरानै देखिएको छ। अर्थ सचिव शान्तराज सुवेदीले राजधानीमा हिजो आयोजित एक कार्यक्रममा पुँजीगत खर्च 85% पुर्याउने बताउनु भएको थियो।
अब अन्तर्राष्ट्रिय प्रसंग। उत्तर कोरियामाथिको नाकाबन्दी कस्तै लैजाने र उसले सञ्चालन गरेका परमाणु कार्यक्रम बन्द गराउन अमेरिकाले आर्थिक नाकाबन्दीसँगै कूटनैतिक दबाव दिने नीति अख्तियार गर्ने भएको छ। राष्ट्रपति डोनाल्ड ट्रम्पले माथिल्लो सदन सिनेटका सबै 100 सिनेटरहरूसँग गर्नुभएको सामूहिक छलफलपछि अमेरिकाले यस्तो नीति सार्वजनिक गरेको हो। कोरियाली प्रायद्वीपमा उत्तरले थालेको पछिल्लो क्षेप्यास्त्र परीक्षणसँगै तनाव बढेको बेला अमेरिकी नीति सार्वजनिक भएको हो।
अब खेल प्रसंग। वीरगञ्जमा जारी प्रथम विशाल मेमोरियल गोल्ड कप फुटबल प्रतियोगिताको दोस्रो सेमी फाइनलमा आज विभागीय नेपाल आर्मी र नव जनजागृति युवा क्लब बीच प्रतिस्पर्धा हुँदैछ। वीरगञ्ज स्थित नारायणी रंगशालामा अपराह्न 3 बजेपछि दुई क्लब बीचको सेमी फाइनल प्रतिस्पर्धा सुरु हुनेछ। आजको विजेताले उपाधिका लागि पर्सी संकटा क्लबको सामना गर्नेछ। यसअघि हिजो भएको पहिलो सेमी फाइनलमा विभागीय नेपाल पुलिसलाई 3-0 गोल अन्तरले हराउँदै संकटाले उपाधि यात्रा तय गरेको थियो। एक विदेशी सहित 8 टोली सहभागी प्रतियोगिताको उपाधि विजेताले 5 लाख रुपैयाँ हात पार्नेछ।
इङ्ग्लिस लिगमा क्रिस्टल प्यालेसलाई पराजित गर्दै दोस्रो स्थानको टटनह्याम हटस्परले शीर्ष स्थानको चेल्सीमाथि दबाव कायम राखेको छ। 33 खेलको समाप्तिपछि चेल्सी 78 अङ्कमा शीर्ष स्थानमा रहँदा हटस्परको 74 अङ्क पुगेको छ। गैराती हटस्परले क्रिस्टल प्यालेसमाथि 1-0को जित दर्ता गर्यो। पहिलो हाफ गोल रहित बराबरीमा सकिएको खेलमा 78औं मिनेटमा क्रिस्टियन एरिक्सनले हटस्परका लागि निर्णायक गोल गरे। गैराती नै भएका अन्य खेलमा आर्सनलले लेस्टर सिटीलाई 1-0ले पराजित गर्दा रेलिगेसन जोनमा रहेको मिडल्सब्रोले सन्डरल्यान्डलाई 1-0ले हरायो। हवस् त कान्तिपुर डायरी अहिलेलाई यही सकिन्छ। हाम्रो अर्को बुलेटिन दिउँसो 1 बजे हुनेछ। तबसम्मलाई साथी कमला र म लक्ष्मी बिदा माग्छौँ। नमस्कार।